समाजकाे आवाज.com।
नमस्कार। समाजकाे आवाज टेलिभिजन मार्फत हामीहरूले नेपालको संस्कार संस्कृति इतिहासको सङ्कलनको काम जारी राखेका छौँ। 3 वर्ष 3.5 वर्ष भइसक्यो र आज हामी यो नेपाल एकीकरणको सिलसिलामा वीरताका साथ लड्ने सन्ततिका पनि सन्तति काजी नाहार सिंह बस्न्यातको बारेमा हामीले केही इतिहास प्रकाश गर्न खोजिरहेका छौँ। र काजी नाहार सिंह बस्न्यातको बारेमा अलिकति मैले सुरु गर्नु पर्दाखेरि यिनी नेपाल एकीकरणका नायक बडावीर सेनापति प्रधान सेनापति शिवराम सिंह बस्न्यात, उनका चारवटा छोराहरू थिए। जेठा छोरा काजी नाहार सिंह बस्न्यात, जसको बारेमा आज हामी यहाँ केही प्रकाश पार्दैछौँ। यस बारेमा हामी एकजना विद्वान मार्फत हामी प्रकाश पार्नेछौँ। त्यसपछिका अर्का छोरा थिए प्रधान सेनापति काजी केहर सिंह बस्न्यात माइला। त्यसपछि साइला थिए प्रधान सेनापति काजी अभिमान सिंह बस्न्यात र कान्छा थिए काजी मन्त्री धौकल सिंह बस्न्यात। भन्दा यी चारवटा छोराहरू र यिनका पिता शिवराम सिंह बस्न्यात, यी पाँचजनाको नेपाल एकीकरणमा अतुलनीय योगदान छ। अब यसमा हामीले खण्ड खण्डमा शिवराम सिंह बस्न्यातको बारेमा केही कुरा बताइसक्यौँ, केहर सिंह बस्न्यातको बारेमा बताइसक्यौँ, अभिमान सिंह र हामीले धौकल सिंह बस्न्यातको बारेमा पनि हामीले केही बताइसकेका छौँ। भन्दा र भन्नै पर्दाखेरि यी जेठा पुत्र शिवराम सिंह बस्न्यातको जेठा पुत्र नाहार सिंह बस्न्यातको यिनले जे जति गरे नेपाल एकीकरणमा, यिनको बारेमा धेरै अनुसन्धान हुन सकेको छैन। यद्यपि जे जति छ हामी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। र उहाँका काजी नाहार सिंह बस्न्यातका थुप्रै सन्तानहरूमा धेरै काठमाडौँमा पनि होलान्, हामीले पत्ता लगाउन सकेका छैनौँ। तर हामीले अहिले पत्ता लगाए अनुसार यो सिन्धुलीको खुरकोटमा केही बस्नुभएको छ। त्यहाँ बस्नुहुने सुन्दर बस्न्यात, त्यसपछि सिन्धुलीमै बस्नुहुने हरिशरण बस्न्यात, त्यसपछि कुलदीप बस्न्यात जो धनुषामा बस्नुहुन्छ, भूपाल बस्न्यात धनुषा, यज्ञ बस्न्यात, सूर्य बस्न्यात, केदार बस्न्यात, उहाँहरू भिमानमा, धनुषाकै भिमानमा बस्नुभएको छ हामीले पत्ता लगाए अनुसार। त्यसै गरी कुण्डल बस्न्यात, बासु बस्न्यात, उहाँहरू महोत्तरीमा बस्नुभएको छ। त्यस्तै गरेर रमेश बस्न्यात, उद्धव बस्न्यात, उहाँहरू पनि खुरकोटमै बस्नुभएको छ। र यो कुमार बस्न्यात, बमबहादुर बस्न्यात, उहाँहरू रामेछापमा बसोबास गरेको भन्ने बुझिएको छ। त्यसै गरेर टहलबहादुर बस्न्यात जो अहिले विराटनगरमा बसिरहनु भएको छ। त्यसै गरी हरि बस्न्यात, मानबहादुर बस्न्यात, दीप बस्न्यात लगायत काठमाडौँमा बसिरहनु भएको र उहाँहरूकै सन्तानमा यो सुनिल बस्न्यात, अनिल बस्न्यात र यो सबिन बस्न्यात, यिनीहरू अहिले अमेरिकामा बसिरहेको भन्ने पनि हामीले खबर पाएका छौँ। र त्यसै गरेर यो जयन्त बस्न्यात, आश्विन बस्न्यात लगायत यो ललितपुरको भैँसेपाटीमा, ललितपुरकी काठमाडौँ भैँसेपाटीमा रहनुभएको हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। र आगामी दिनहरूमा हामी उहाँहरूको सन्तति सन्तानको बारेमा, उहाँको सन्तति छोरा छोरी सबैको बारेमा हामी खोज्ने प्रयासमा हामी रहनेछौँ। र मैले यति ओपनिङ गरेँ भने मैले सुरु गरेँ र यो बारेमा शिवराम सिंह र उहाँका छोराहरूको संक्षिप्त इतिहास र त्यसपछि नाहार सिंह बस्न्यातको बारेमा विस्तृत रूपले बताइदिनु हुन मैले आज विद्वान एकै भनौँ न अब परिवारका भनौँ प्रधान सेनापति अभिमान सिंह बस्नेतका सन्तान र उहाँका पिता अन्तमा भनौँ उहाँको पिता नेपाली सेनामा कर्नेल हुनुहुन्थ्यो हनुमान सिंह बस्नेत। उहाँका छोरा मलेसियाको लागि पूर्व राजदूत डाक्टर निरञ्जन मानसिंह बस्नेतज्यूलाई मैले अनुरोध गरेको छु।
धन्यवाद डाक्टर प्रेम सिंह बस्नेतज्यू, यसरी आज मलाई बोलाउनु भएकोमा तपाईलाई र समाजको आवाज .com television च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र काजी नाहार सिंह बस्नेत चाहिँ नि यो शिवराम सिंह बस्नेतको उहाँ जेठो छोरा हुनुहुन्थ्यो। शिवराम सिंह बस्नेत साँगा चोकको लडाइँमा 1803 फागुन 5 गते वीरगति प्राप्त गर्नुहुँदाखेरि उहाँ 13 वर्षको हुनुहुन्थ्यो भनेर अनुमान गरिएको छ। त्यो हिसाबले हेर्दाखेरि उहाँको जन्म मिति चाहिँ नि ठ्याक्कै यति हो भनेर कतै पनि कागजातहरूमा दस्तावेजमा पाइँदैन, तर उहाँ 13 वर्षको हुनुहुन्थ्यो भनेर भन्दाखेरि उहाँ चाहिँ विक्रम सम्वत 1790 मा जन्मिएको अनुमान हुन्छ। र उहाँ जेठो छोरा भएको हुँदा परिवारको अब आफ्नो पिताको वीरगति प्राप्त भएको हुँदाखेरि उहाँलाई एक हिसाबले एउटा दायित्व पनि परिवारको पनि परेको हुनसक्छ। तर उहाँको आमा सूर्यप्रभा बस्नेत ज्यादै नै वीर स्वभावको वीराङ्गना हुनुहुन्थ्यो। उहाँले पृथ्वीनारायण शाहलाई भेट्न भनेर आफ्नो पतिको वीरगति प्राप्त भएपछि भेट्न भनेर लैजाँदाखेरि जम्मा 3जना छोराहरू र एकजना चाहिँ नि धोकल सिंह चाहिँ नि गर्भे टुरा भएको हुनाले उहाँ चाहिँ पेटमै हुनुहुन्थ्यो भन्ने अनुमान गरिएको छ। र धोकल सिंहको जन्म मिति चाहिँ प्राप्त भएको छ अहिले। धोकल सिंह चाहिँ नि विक्रम सम्वत 1804 वैशाख 17 गते जन्मिएको भनेर दस्तावेजमा पाइन्छ। र नाहार सिंह बस्नेत चाहिँ नि पहिले नै उनी चाहिँ गोर्खाको लागि लडाइँमा लड्दै गएका थिए। उहाँको भाइ केहर सिंह बस्नेतको 1810मा काजी कालु पाँडेको छोरी चित्रा देवीसँग विवाह भएको भन्ने छ। र त्यसपछि शिवराम सिंह बस्नेतको को प्रधान सेनापतित्व र खाइपाई आएको सबै चाहिँ नि केहर सिंह बस्नेतलाई दिई पृथ्वीनारायण शाहले सबभन्दा पहिला केहर सिंह बस्नेतलाई आफ्नो पिता मारिएकै ठाउँ महादेव पोखरी नालदुम साँखु चाँगुमा लड्न पठाएका थिए। त्यति बेला लड्न पठाउँदाखेरि जहिले पनि दुईजनाको नेतृत्व हुन्थ्यो। त्यसमा तुलाराम पाँडे, काजी तुलाराम पाँडे र केहर सिंह बस्नेतसँगै जानुभएको थियो। भनिन्छ नाहार सिंह बस्नेत पनि त्यो टोलीमा एउटा सेनापतिको हैसियतले उहाँ पनि यो विक्रम सम्वत 1811 श्रावण 21 गतेको म कुरा गर्दैछु, जुनमा चाहिँ उहाँहरूले चाहिँ राति आक्रमण गरेर त्यो भक्तपुरको सेना र त्यहाँ बसिरहेका काठमाडौँको सेनाहरूलाई चाहिँ उहाँहरूले परास्त गरेर राति दियालो बालेर जसरी शिवराम सिंह बस्नेत मणिचुर झुले लेक हुँदै पाटी भन्ज्याङबाट आएर चाहिँ आउनुभएको थियो, त्यसरी नै यो तुलाराम र केहर सिंह बस्नेतको नेतृत्वमा आएको टोलीले त्यसरी नै आएर त्यहाँ लड्यो। र के नाहार सिंह बस्नेत त्यस युद्धमा सामेल थिए भनेर एउटा विवादास्पद कुराहरू त्यहाँ निस्किएको छ। त्यो निकाल्ने चाहिँ माधव प्रसाद खनाल भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि इतिहासको ठुलै लेखक हो। उहाँले नेपाली भाषाको 1000 वर्ष भन्ने एउटा किताब पनि लेख्नु भएको छ। अहिले पनि उहाँ हुनुहुन्छ हामीहरू समक्ष। र उहाँले एउटा चाहिँ के भन्ने निकाल्नुभयो भने देवभरि जैसी, त्यति बेला के छ भने जैसी भनेको अहिले धेरैजसो मान्छेले जैसी भन्यो भने चाहिँ त्यो ब्राह्मणबाट अलिकति तल झरेकोलाई जैसी भन्छन्, तर त्यति बेला के चलन थियो भने जैसी भन्नाले जैसी भन्नाले ज्योतिषीलाई जैसी भन्थ्यो। त्यस हुनाले त्यो देवहरि जैसीले चाहिँ एउटा निवेदन चाहिँ नि अब माधव प्रसाद खनालले चाहिँ के भन्नुभएको छ भने यो राजेन्द्र के अरे प्रताप सिंह शाहको पालामा लेखेको निवेदन हो भन्ने छ। त्यो निवेदन चाहिँ नि कसैले चाहिँ रणबहादुर शाहको टाइममा लेखेको हो त्यो निवेदन। सरकारलाई चाहिँ त्यो देवहरि जैसीले एउटा निवेदन लेख्नुभयो। त्यो निवेदनमा के भन्नुभयो भने त्यति बेला गोर्खाली सेनाले लड्दाखेरि मैले चाहिँ राति गएर गोर्खाली सेनासँग चाहिँ रसद पानी केही पनि थिएन, सबै सकिसकेको थियो। त्यो बेलामा गएर मैले 5 मुरी चिउरा र मैले चाहिँ अरू सामलहरू चाहिँ नि भित्री बाटोबाट एउटा गोप्य बाटोबाट चाहिँ लगेर गोर्खाली सेनाहरूलाई मैले उपलब्ध गराएँ। भोलिपल्ट बिहान 10 बजेतिर चाहिँ नि लडाइँ हुन्छ भनेर भनेको कुरा त्यो काठमाडौँको सेनाहरूले छलफल गरिरहेको कुरा पनि मैले सुनेको र त्यो कुरा पनि ल है तपाईँहरूलाई भोलि चाहिँ नि बिहान आक्रमण हुँदैछ भनेर पनि मैले सुनाइदिएको हुनाले त्यही चिउरा सामलहरू खाएर उनीहरू चाहिँ एकदमसँग वेट गरेर मतलब कुरेर बसिरहेको थिए। नभन्दै बिहान चाहिँ आक्रमण भयो। आक्रमण हुँदाखेरि चाहिँ गोर्खालीहरूले जिते। त्यस हुनाले गोर्खालीहरूले जितेको हुनाले मैले कुनै पुरस्कार पाउनुपर्छ। पुरस्कार चाहिँ नि अहिले मलाई कसैले पनि दिएन, सरकारबाट कसैले पनि दिएन, तैँले भनेको कुरा सबै झुटो हो, यो नचाहिने कुरा हो भन्छन्। तर यसमा देख्ने, यो सबै देख्ने चाहिँ काजी नाहार सिंह बस्नेत अहिले पनि जिउँदै हुनुहुन्छ भनेर देवहरि जैसीले भन्नुभयो। र अहिले मैले अब यो जहरसिंह पौवा एरियामा अहिले जुन साँगाचोक एरिया भनिन्छ त्यो एरियामा चाहिँ कुनै जैसीहरू बसेको छ कि भनेर त्यहाँ सोद्धाखेरि चाहिँ त्यहाँ के आयो भन्दाखेरि चाहिँ दाङतिरबाट आएको भन्नुहुन्छ उहाँहरू। उहाँहरू चाहिँ तिवारीहरू चाहिँ अहिले त्यहाँ हुनुहुन्छ, सायद देवरी जैसीको सन्तान हुनुहुन्छ कि उहाँहरू जस्तो मलाई लाग्छ। अब म यो घटनाबाट अब म उहाँले कुन कुन लडाइँ लड्नु भएको थियो अरू लडाइँहरू भन्दाखेरि साँगाचोकमा लडाइँ कसरी भयो भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले महादेव पोखरी 1811 मा जिते। जितेपछि चाहिँ लमजुङ 22 24हरूले चाहिँ डाहा ईर्ष्या भयो, ए यिनीहरूले यतातिर जिते भनेर लमजुङले चाहिँ यो सिरानचोक भन्ने ठाउँ चाहिँ लमजुङ र गोर्खाको सिमानामा पर्छ, त्यो ठाउँमा चाहिँ लमजुङले आक्रमण गरिहाल्यो ईर्ष्यावश। त्यहाँ चाहिँ एउटा भदाइल द्वारे भन्ने थिए, त्यहाँ चाहिँ नि कुरेर बसिरहेका उनीहरूले लड्न भ्याउन सक्ने अवस्था थिएन, उनीहरूसँग सैनिकहरू कम थिए। अनि पृथ्वीनारायण शाहले तुरुन्तै नुवाकोटबाट र गोर्खाबाट पनि, गोर्खाबाट उहाँको कसैले दाई भन्छन् कसैले भाइ भन्छन्, उहाँको रणरुद्र शाह भन्ने काजी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा गोर्खाबाट सेना मुभ भइहाल्यो। त्यसपछि त्यसमा चाहिँ पहिलोचोटि अभिमान सिंह बस्नेतले 10.5 वर्षको उमेरमा त्यो सिरानचोकको लडाइँ चाहिँ लडेको भन्ने पनि छ। त्यसमा नाहर सिंह पनि थिए, केहर सिंह पनि थिए र काजी कालु पाँडे पनि गएको भन्ने छ त्यो सिरानचोकको लडाइँमा। र भयङ्कर भीषण युद्ध भयो। भीषण युद्ध भएपछि त्यसपछि लमजुङेहरूलाई त्यहाँबाट दबाएर गोर्खाली सेनाले पठायो र त्यसमा नाहर सिंहको पनि ठुलो रोल थियो भन्ने छ। अब त्यसपछि आयो किर्तिपुरको लडाइँ। यो चाहिँ 1814 जेठ 19 गते किर्तिपुरको लडाइँमा त्यहाँ पनि नाहर सिंह बस्नेतको संलग्नता थियो भन्ने छ। अब अर्को ठुलो लडाइँ उहाँले कहाँ लड्नुभयो त भन्दाखेरि उहाँले लडेको लडाइँ मकवानपुरको लडाइँ। मकवानपुरको 1819 चाहिँ भाद्र 9 गते, विक्रम सम्वत 1819 भाद्र 9 गते मकवानपुरमा विजय प्राप्त गर्यो गोर्खाली सेनाले। यसमा चाहिँ नि गोर्खाली सेना चाहिँ नि अलिकति कम सङ्ख्यामा भएको हुनाले गोरिल्ला युद्ध लडेको थियो भनेर भनिन्छ। त्यसमा चाहिँ नि वंशराज पाँडे, केहर सिंह, नाहर सिंह, अभिमान सिंह, त्यसपछि आएर बाङ्गिया रन्या बस्नेत, रन्या बस्नेतले ठुलो बहादुरी देखाएको भन्ने छ। त्यस्तै गरी नाहर सिंह बस्नेतले पनि त्यसमा ठुलो बहादुरी देखाएको भन्ने छ। त्यसको लगत्तै पछि फेरि कस्तो भयो त भनेदेखि यो राजा दिगबन्धन सेन र मकवानपुरबाट भागेर तिनीहरू चाहिँ नि हरिहरपुर गढीतिर गएर बसे दिगबन्धन सेन। अनि दिगबन्धन सेनलाई हरिहरपुर गढीमा पनि आक्रमण गरियो। त्यसको नेतृत्व चाहिँ मोहद्दाम कीर्ति शाह, उहाँ पृथ्वीनारायण शाहको जेठो भाइले गर्नुभएको थियो, चौतारिया। त्यहाँ पनि सफलता प्राप्त भयो र त्यसपछि त्यो राजा दिगबन्धन सेन र मन्त्री कनक सिंह बानियाले गएर मीर कासिमलाई, मीर कासिम चाहिँ नि के भने त्यहाँ बेतियातिर आइरहेका छन् त्यो आफ्नो सेनाहरूको सुपरिवेक्षण निरीक्षण गर्नलाई। तिनीहरूले त्यहाँ नजिकै भावनाले गएर हामीलाई चाहिँ गोर्खालीले यसरी आक्रमण गर्यो, हामीलाई मद्दत गर्नु पर्यो भनेपछि गुर्गिन खाँको नेतृत्वमा चाहिँ नि झन्डै 3500 सेना चाहिँ दिएर ल मौका यही हो। अब उनीहरूले चाहिँ के सुनेको रहेछ भने काठमाडौँ भनेको चाहिँ सुनै सुनको गजुर भएको मुलुक हो, यहाँ चाहिँ ठुलो धन सम्पत्तिहरू छ, त्यो केही गरी गोर्खालीलाई हराइयो भनेदेखि त्यो सबै लुट्न पाइन्छ भन्ने चाहिँ उनीहरूको त्यो बङ्गाली नवाब मीर कासिमको चाहिँ उनीहरूको चाहिँ नि त्यो धारणा रहेछ र उनीहरूले चाहिँ 3500 सेना पठाए। त्यसमा चाहिँ गोर्खालीहरूले 1700 सेना त एकै दिन काटे मीर कासिमको। त्यसमा चाहिँ नि नाहार सिंह, रनिया बस्नेतहरूको ठुलो चाहिँ नि बहादुरी उनीहरूले देखाए। तैपनि पृथ्वीनारायण शाह चाहिँ नि खुसी भएका रहेछन्। तिमीहरूले 3500को 3500 नै काट्नु पर्थ्यो, एउटा मान्छे पनि तिमीहरू बाँकी राखेर तिनीहरूलाई धपाएर पठाउने हो भनेर भन्दाखेरि भोलिपल्ट निरीक्षण गर्न जाँदाखेरि रनिया बस्नेतले त्यो सेनाको भान्सा, त्यो मीर कासिमको सेनाको भान्सा उनीहरूले कहाँ कहाँ खाना पकाउँथे त्यो लगेर देखाउँदाखेरि पृथ्वीनारायण शाह चकित परेछ। यत्रो भान्सा यसरी खाएर यसरी बसिया रहेछन् तिनीहरू, तिमीहरूले त राम्रो काम गरेछौ, मैले त तिमीहरूलाई बेकारमा गाली गरेछु, ल तिमीहरू एकदमै बहादुर रहेछ भनेर भनेपछि अनि त्यसपछि एक दुईजनालाई त्यहाँ पुरस्कार दिएकोमा चाहिँ रनिया बस्नेतलाई पनि पृथ्वीनारायण शाहले पुरस्कृत गरे। अब आयो अर्को लडाइँ। अब अर्को लडाइँ चाहिँ यो कहिले भयो भन्दाखेरि चाहिँ मकवानपुर र यो मीर कासिमको लडाइँ जितेपछि अर्को लडाइँ चाहिँ खास गरी 1821मा एउटा किर्तिपुरमा लडाइँ भयो। त्यो 1821को लडाइँमा चाहिँ फेरि हारियो नराम्रोसँग। त्यसमा पनि 300 जना गोर्खाली सेनाहरू परे भन्ने छ। त्यसमा चौतारिया काजी, उहाँलाई चौतारिया दिएको छैन, काजी सूर्यप्रताप शाह पृथ्वीनारायण शाहको कान्छो भाइको आँखा फुट्यो र त्यस्तै गरी दलजित शाहको करङ भाँचियो। त्यो 1821मा भएको किर्तिपुरको दोस्रो लडाइँ। अब किर्तिपुरको तेस्रो लडाइँ भयो। तेस्रो लडाइँ चाहिँ 1822 चैत्र 3 गते भएको हो। तर त्यो लडाइँ चाहिँ त्यति ठुलो लडाइँ थिएन, किनभने 6 महिनासम्म गोर्खालीहरूले नाकाबन्दी गरेका थिए। नाकाबन्दी गरेपछि चाहिँ त्यो धनवन्त सिंह भन्ने त्यहाँको काजीले चाहिँ अब हामी चाहिँ सरेन्डर गरिदिउँ, यो हाम्रो जनताले चाहिँ खप्न सक्दैन भनेर भनिसकेपछि उनले के भन्यो भने त्यो धनवन्त सिंहको छोरा वीर नरसिंह भन्ने चाहिँ नि त्रिशुलीमा पौडी खेल्न गएर छन्। त्यति बेला चाहिँ गोर्खालीहरूले तिनलाई समातेछन्। समातेर लगेर त्यहाँ नुवाकोटमा थुनेर राखेछन्। नुवाकोटमा थुनेर राखेपछि त्यो छोरालाई चाहिँ वीर नरसिंहलाई चाहिँ ल तेरो पिताजीलाई तैँले चिठी लेख आउनु भनेर, नत्र तेरो चाहिँ नि मतलब ज्यान खतरा हुन्छ भनेर गोर्खालीहरूले भनेपछि उसले चिठी लेखेर धनवन्त सिंहलाई पठाएछ। धनवन्त सिंहलाई चाहिँ त्यही बेलामा कबुल गरेर ल यो किर्तिपुर चाहिँ तिमीले चाहिँ जसरी हुन्छ गोर्खालीलाई जिताइदिनु पर्यो भनेपछि उसले राति चाहिँ गोर्खालीहरूसँग मिलेर दिउँसो आक्रमण गर्यो भने हल्लाखल्ला भएर महिला र बच्चाहरू पनि भिडभाडमा मारिन्छन्, त्यसो हुनाले तपाईँ राति 12 बजीतिर आउनुहोस्, त्यसपछि म सबै गोपुर भनेको त्यो ठुलो गेट, त्यो गोपुरले घेरिएको थियो होइन, ठुलो पर्खालमा 3-4वटा ठाउँमा गोपुर भन्ने चाहिँ त्यति बेला राख्ने चलन रहेछ। त्यो पर्खालले चाहिँ त्यो सुरक्षा दिने ठुल्ठुलो मतलब सहरहरूको, त्यो भारतमा पनि छ, अरू ठाउँमा पनि त्यस्तो चलन छ र ठुल्ठुलो किल्लाहरूलाई चाहिँ पर्खालले घेरिएको हुन्थ्यो र एक दुई ठाउँमा मात्रै ठुल्ठुलो ढोका राखेको हुन्थ्यो, त्यसलाई गोपुर भनिन्थ्यो। त्यो गोपुर चाहिँ उसले खोलिदिएछ। धनवन्त सिंहले खोलेपछि सूर्यप्रताप शाह, वंशराज पाण्डे, केआर सिंह बस्नेत यिनीहरू सबै चाहिँ त्यहाँभित्र छिरे। सायद नाहार सिंह पनि गएका होलान्।
उनीहरू छिरेर त्यो कब्जा गरे। कब्जा गरिसकेपछि भोलिपल्ट बिहान चाहिँ उनीहरू राति थाकेर एउटा पार्टीमा सुतिरहेका छन्, त्यस्तै 10-15 जना जति गोर्खालीहरू। त्यति बेला त्यहाँको किर्तिपुरको मान्छेहरू यसो बिहान उठेर हेर्दा त गोर्खालीको कब्जामा आइसक्यो भन्यो। भनेपछि उनीहरूले चाहिँ त्यो सुतिरहेको गोर्खालीहरूलाई मारेछन्। त्यसपछि यो नाक काटेको घटनाहरू चाहिँ त्यसपछि आउँछ। अब अर्को चाहिँ उनले नाहार सिंह बस्नेत अब कहाँ देखिन्छन् भन्दाखेरि चाहिँ यो उसको लडाइँमा चाहिँ उहाँको नाउँ आएको छैन, अङ्ग्रेज विरुद्धको लडाइँमा। यो चाहिँ 1824 अस्ति भर्खर एउटा मैले नयाँ कागजपत्र पनि फेला पारेँ, त्यो चाहिँ एकजना कौशल चेम्जुङ भन्ने मान्छेले उदयपुरको इतिहास भनेर लेख्नु भएको छ, यो भर्खरै प्रकाशित भएको रहेछ। त्यसमा दिएकोमा चाहिँ यो अहिले सिन्धुलीगढी कहिले विजय प्राप्त भयो भन्दाखेरि चाहिँ हाम्रो दिनेश राज पन्तले चाहिँ असोज 15 गते भन्नुभएको छ 1824 को हो। केही व्यक्तिहरूले कार्तिकको 24 गते भनेका छन् र त्यो कागजपत्रमा चाहिँ मैले असोज 9 गते भने पाएँ। भनौँ त्यो पनि एकदमै राम्रो खालको लेखा छ, तर दुई चारवटा ठाउँमा चाहिँ गल्ती भएको जस्तो मलाई लाग्यो। त्यो कौशल चेम्जुङले उदयपुरको इतिहास भन्ने भर्खरै यति मोटो किताब प्रकाशित भएको छ, त्यसमा धेरै राजनैतिक घटनाहरू दिइएको छ। अब एकैचोटि नाहार सिंह बस्नेत कहाँ देखा पर्छन् त भन्दाखेरि नाहार सिंह बस्नेत चाहिँ पृथ्वीनारायण शाहको मृत्यु हुँदाखेरि 1831मा पनि नुवाकोट गएका थिए। अभिमान सिंह बस्नेत पूर्वतिर थिए र उनले चाहिँ टिस्टामा तरबार पखालेर उनी चाहिँ पृथ्वीनारायण शाह बिरामी छन् भनेपछि उनी पनि दौडेर आए। धोकल सिंह बस्नेत पनि त्यस बेला त्यहाँ पृथ्वीनारायण शाहको 1831मा चाहिँ नुवाकोटमा त्यहाँ जम्मा भएका थिए भन्ने छ। र अब हामीलाई थाहा छैन केहर सिंह बस्नेत त 1828मा मारिसकेका थिए। र त्यहाँ जम्मा हुनेमा चाहिँ दलजित शाह, उहाँको भाइ चौतारिया दलजित शाह र अनि अर्को चाहिँ जम्मा हुनेमा बहादुर शाह चाहिँ 17 वर्षका थिए। उनी चाहिँ आफ्नो बाउसँगै बस्थे र बाउलाई नै उनी कुरेर बसिरहेका थिए। र अरू भारदारहरूमा चाहिँ नि पाँडेहरू गएको देखिँदैन। अब दामोदर पाँडे गएका थिए कि त्यो कुरो थाहा छैन, त्यहाँ दस्तावेजमा काहीँ पनि देखिँदैन। अब त्यसपछि एकैचोटि नाहार सिंह बस्नेत कुन घटनामा देखिन्छन् भने 1845मा लडाइँ भयो तिब्बतसँग। त्यो तिब्बतसँगको केरुङको लडाइँमा चाहिँ उनलाई खटाइएको छ र उनले गएर त्यो केरुङको लडाइँ चाहिँ नि उनी समेत सामेल भएको, अरू अरू पनि वीर योद्धाहरू थिए, उनी समेत सामेल भएको लडाइँ चाहिँ जितियो। जितेपछि तिब्बतले चाहिँ नि केरुङ सन्धि भन्ने भयो। त्यसमा चाहिँ हरेक वर्ष 50,001 रुपियाँ नेपाललाई बुझाउनु पर्ने, सिर्तो तिर्नुपर्ने भनेकोमा तिब्बतले चाहिँ नि एक वर्षको बुझाएछ। त्यसपछि उनीहरूलाई त्यो 50,001 रुपियाँ बुझाउन धेरै गाह्रो भएछ, त्यो धेरै ठुलो रकम भएको हुनाले उनीहरूले पछि डेलिगेसन पनि पठाए। अनि हाम्रो प्रतिनिधि मण्डल पनि खासासम्म गयो, नरसिंह गुरुङको नेतृत्वमा गएको थियो। उनीहरूले पनि वार्ता गर्दाखेरि पनि त्यो टुङ्गिएन। नटुङ्गिएपछि त्यसमा एउटा स्यामर्पा शेर्पा भन्नेको कुरा आउँछ। त्यो दिगर्चाको लोन्पु मोनास्ट्री भन्नेको, लुन्पो मोनास्ट्री भन्नेको चाहिँ स्यामर्पा लामाले चाहिँ के गर्यो भने 36 जना सहित चाहिँ उसले नेपालमा चाहिँ नि शरण लियो। त्यति बेला एउटा धार्मिक कुरा पनि थियो, शरण लिएकोलाई मरण गर्नु हुँदैन भनेर भन्ने पनि थियो। त्यो स्यामर्पा लामालाई वास्तवमा तिब्बतलाई बुझाइदिएको भए हाम्रो लडाइँ नै हुँदैन थियो। त्यो स्यामर्पा लामालाई हामीले शरण दिनको कारणले पछि गएर 1845मा भएको लडाइँ चाहिँ नि त्यो 50,001 रुपियाँ हरेक वर्ष तिर्न नसके, किन तिर्न सकेन भनेपछि दामोदर पाँडेको नेतृत्वमा 1848मा चाहिँ फेरि युद्ध भयो। त्यो युद्ध हुँदाखेरि चाहिँ त्यो लोन्पो मोनास्ट्री भन्ने त्यो जुनमा चाहिँ उसको दाई मारिएपछि, स्यामर्पा लामाको दाई मारिएपछि ऊ त्यसको मठाधीश भएको थियो। त्यहाँ पनि उसलाई विद्रोह गरेर अनि उसलाई लखटेपछि ऊ चाहिँ नेपाल आएको थियो 36 जना सहितै। नेपाल आउँदाखेरि चाहिँ उसले यहाँ शरण लिएपछि पहिला अब धार्मिक कस्तो थियो भने कुनै पनि व्यक्तिले शरण लिएकोलाई मरण गर्नु हुँदैन भन्ने थियो होइन। त्यसो हुनाले बहादुर शाहले चाहिँ लडाइँ नै लड्ने चाहिँ विचार गरे र दामोदर पाँडेको नेतृत्वमा सेना पठाए। त्यो लडाइँमा 1848 को नाहर सिंहले 1845मा पनि लडे र 1848मा पनि अहिमान सिंह बस्नेत, धोकल सिंह बस्नेत, नाहर सिंह बस्नेत तिनैजना दाजुभाइ त्यो लडाइँमा गएका छन्। नेतृत्वदायी भूमिका चाहिँ दामोदर पाँडेको थियो र त्यसमा चाहिँ नि बेत्रावती नदीमा चाहिँ झन्डै झन्डै 1000 चिनिया सेनालाई चाहिँ काटेर उनीहरूले खसालेछ। र यहाँ केही मान्छेले चाहिँ अस्ति एकजना ठुलै नेपालको जर्नलिस्टले, पत्रकारले चाहिँ एउटा आर्टिकल लेखेर चिनको त्यति बेला चिनको सेना आएको थियो, यो चाहिँ नि त्यति बेला चिनको इम्पररको चाहिँ नि ज्वाइँ नै आएको थियो नेतृत्व गरेर, ट्वाङथोङ भन्छ त्यसलाई, टोङथोङ पनि भन्छ कसैले, तिनले नेतृत्व गरेर आएको 7000 सेना र 3000 तिब्बतको सेना गर्दाखेरि 10,000 सेनाले नेपाललाई आक्रमण गराएको थियो नुवाकोटमा। त्यसलाई बेत्रावतीको लडाइँ पनि भनिन्छ। अनि पछि गएर गोर्खाली सेनाहरूले भट्टाभट तिनीहरूलाई, नेपाली सेना भनौँ त्यति बेला त नेपालै भइसकेको थियो, नेपाली सेनाले चाहिँ भट्टाभट तिनीहरूलाई मारिसकेपछि र कति रोग व्याधले चाहिँ चिनियाहरू मरिसकेपछि चिनियाहरू पनि अड्न नसकेर उनीहरूले अब ट्रुस गरौँ, शान्ति वार्ता गरौँ भनेर उनीहरूले शान्ति वार्ता गरेपछि शान्ति वार्ता गरेको हो। अब नेपालले घुँडा टेकेको भन्ने होइन। त्यसपछि बहादुर शाहले चाहिँ यो लडाइँ मैले जितेँ भने मैले चाहिँ भवानीलाई नुवाकोटको भवानीको मन्दिरमा मैले चाहिँ सुनको छाना मतलब चढाउँछु भनेर उनले चाहिँ नि भाकल गरेका रहेछन्। र त्यो लडाइँ जितेपछि चाहिँ उनले सुनको छाना हालेर नुवाकोटको भवानीको मन्दिरमा सुनको छाना हालेर उनले त्यसको व्याख्या गरेका छन्। मलाई चाहिँ यो लडाइँमा चाहिँ नि ठुलो मतलब विजय प्राप्त भयो भनेर भनेका छन्। त्यसमा पनि नाहर सिंहले लडेको छ र नाहर सिंहले चाहिँ नि त्यसमा पनि लडेका छन्। र त्यसपछि उहाँको खासै उहाँको देखिँदैन। र पछि गएर के हुन्छ त भन्दाखेरि भीमसेन थापाको समयमा चाहिँ विक्रम सम्वत 1825 माघ 20 गते चाहिँ उनलाई र काजी रणधीर सिंह बस्नेत भने को भने धोकल सिंह बस्नेतको एउटै मात्रै छोरा, उनलाई र नाहर सिंह बस्नेत र काजी नाहार सिंह बस्नेत र काजी रणधीर सिंह बस्नेतलाई चाहिँ भीमसेन थापाको सरकारले चाहिँ थुनेको छ। अब यो किन थुन्यो होला भने मैले चाहिँ मेरो आफ्नो किताबमा चाहिँ अनुमान लगाएको छु। यो चाहिँ जब कीर्ति मन्दिर चाहिँ नि भीमसेन थापाले लिएपछि उनीहरू दुईजना चाहिँ विरोधमा उनीहरू कुरा गर्न गएको हुनसक्छ। नारायणी लिएको, अहिलेको नारायणी त्यो जुन कीर्ति मन्दिर धोकल सिंहको थियो, त्यो धोकल सिंहको कीर्ति मन्दिर जफत गरेर बख्तबहादुर सिंह थापा, बख्तबहादुर थापालाई चाहिँ आफ्नो भाइलाई भीमसेन थापाले दिएको हुनाले त्यसको विरोध गरेर उनीहरू दुईटा चाहिँ त्यहाँ गएको हुनुपर्छ, त्यसमा केही भनाभन भएर चाहिँ थुनिएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ दस्तावेज चाहिँ मैले दिनेश राज पन्तको महामण्डलदेखि काङ्गडासम्म भन्ने किताबमा चाहिँ यो बन्धन भनेर लेखेको छ। काजी नाहार सिंह बस्नेत र रणधीर सिंह बस्नेत चाहिँ बन्धन भनेको छ। तर त्यसपछि कहिले छुटे भन्ने कुरा चाहिँ त्यसमा देखिँदैन। तर उनीहरू छुटेपछि अनि नाहर सिंह एकैचोटि कहाँ देखिन्छन् त भन्दाखेरि विक्रम सम्वत 1867 चैत्र 28 गते उहाँले लेखेको एउटा कानुनी जस्तो किताब के अरे एउटा चाहिँ नि दस्तावेज छ, त्यो चाहिँ योगी नरहरिनाथको सन्धिपत्र सङ्ग्रहमा प्रकाशित छ। त्यसमा चाहिँ उनले के भनेका छन् भने मैले भर्खर बनाएको नयाँ घर, यो चैत्र 1867 चैत्र 28 गतेको यो लिखोट हो, मैले चाहिँ बनाएको यो चाहिँ नि मेरो नयाँ घर गणेश चोकको उत्तरपट्टि जुन मेरो घर छ त्यो घर चाहिँ नि मैले लक्ष्मीनारायण अर्याल भन्ने पुरोहितलाई मैले कुशपानी तर्पण गरेर मैले दान दिएँ भनेर त्यो लेखेको देखिन्छ। त्यसमा चाहिँ त्यसबाट के देखिन्छ भने सबै भाइहरू मरिसकेपछि पनि उनी चाहिँ अझैसम्म पनि जीवित थिए।
अब भाइहरू को को भन्दाखेरि अब केआर सिंहको मैले 1828 को कुरा गरिसकेँ, सताउको लडाइँमा उनी मारिए। त्यसै गरी अभिमान सिंह बस्नेत 1857मा कालाबन्जार स्थापना गर्न जाँदाखेरि त्यहाँ औलो लागेर उनी मरे। र अनि त्यसपछि धोकल सिंह बस्नेत 1858मा अल्मोडामा एउटा ढाक्रिया सिपाहीले उनलाई त्यहाँ चाहिँ नि उनीहरू निशान लिएर चाहिँ नि काठमाडौँतिर फर्किन्छौँ भनेर उनीहरूलाई जुन तलब दिएको थियो, उनीहरूलाई पैसामा दिन पर्ने, जिन्सीमा दिन हुँदैन, हामीलाई पनि पैसै चाहिन्छ भनेर गोर्खालीहरूले सधैँ तलब चाहिँ पैसामा पाउने रहेछ। तर त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको चलन चाहिँ जिन्सीमा दिनु भन्ने चाहिँ नेपाल सरकारको त्यति बेला आदेशै रहेछ। उनले जिन्सीमै दिएर कसैलाई पनि चित्त बुझेन त्यो गोर्खालीहरूलाई। त्यो वर्धमानी कम्पनी भन्ने रहेछ, वर्धवाणी, त्यो वर्धवाणीको एउटा सिपाही, अब हामी त निशान लिएर हामी चाहिँ नि अब काठमाडौँ जान्छौँ भनेर उनीहरू निशान लिएर निक्लिन जाँदाखेरि धोकल सिंह बस्नेतले छेकेर निशान लिन जाँदाखेरि त्यहाँ घम्साघम्सी जस्तो अलिकति भएछ। हुँदैखेरि चाहिँ त्यो राइफलको बटले चाहिँ उनको छातीमा हानिदिएछ एउटा सिपाहीले, ढाक्रिया भन्ने। तर हाम्रो अगाडि लेखेको किताबमा चाहिँ ढाकरिया भन्ने चलन त्यो लेख्दाखेरि होइन, तर कसै कसैले ढाकाचा, जस्तो मेरो बुवा र काकाले लेखेको किताबमा पनि ढाकाचाले मार्यो भनेको छ। ढाकाचा भनेको चाहिँ पाटनतिर बाट गएको कोही ढाकाचा थियो भन्ने त्यतातिर व्याख्या गरेको देखिन्छ। तर त्यो ढाक्रिया सेना भन्ने पहिला हुन्थ्यो। त्यो ढाक्रिया सेना भनेको चाहिँ कस्तो भने चाहियो भने सेनामा भर्ना गर्ने, नचाहियो भने छोडिदिने होइन, चाहिएको बेला मात्रै लिने, त्यस्तोलाई ढाक्रिया सेना भन्थ्यो। त्यो वर्जबाणीको चाहिँ गणको रहेछ। त्यो अस्ति मैले फेरि एउटा कागजपत्र हेर्दाखेरि वर्जबाणी गणको ढाक्रिया भन्ने त्यहाँ देखियो। त्यहाँले उनलाई चाहिँ अनि उनी चाहिँ घाइते भए, घाइते भएर उनलाई दरबारमा लगेपछि स्वर घाट भन्ने रहेछ त्यहाँ। तर हाम्रो कसैले विजेश्वरी घाट भनेर लेखाएको छ, त्यहाँ त अल्मोडामा त विजेश्वरी घाट छैन। मैले त्यहाँ चेक गरेँ, गुगलमा पनि चेक गर्दाखेरि स्वर घाट भन्ने रहेछ। त्यहाँ उहाँ चाहिँ 4-5 दिनपछि उहाँको देहावसान भयो। यो चाहिँ उहाँको माघ 9 गते 1858मा धोकल सिंहको देहावसान भयो। त्यस हुनाले भन्न चाहिँ बखतमान सिंह बस्नेतले जसको प्रयासबाट चाहिँ दिव्य उपदेश प्राप्त भएको थियो, उहाँले चाहिँ नि के भन्नुहुन्थ्यो भने, भनेको मसँग रेकर्डमै छ, यो टेप रेकर्डर मैले भर्ने गर्थेँ पहिला। उहाँले 2027-28 सालतिर हाम्रो घरमा आएर चाहिँ उहाँले बोल्दाखेरि मैले टेप रेकर्डर गरेको थिएँ, त्यो उहाँको भोइस अहिलेसम्म पनि मसँग छ। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो नाहार सिंह बस्नेत चाहिँ विक्रम सम्वत 1870सम्म बाँचेका थिए भनेर उहाँले भन्नुभएको हो। अब मेरो अन्दाज चाहिँ त्यो 1867 चैत्र 28 गते उहाँले जुन चाहिँ नि कुशपानीले मैले दिएँ भन्दाखेरि कहिलेकाहीँ मान्छे मर्ने मर्ने बेलामा दान पुण्यहरू गर्ने हुन्छ नि, त्यो हो कि भने जस्तो पनि लाग्छ। त्यसपछि पनि 2 वर्ष बाँचे कि त्यो कुरा चाहिँ अब थाहा भएन। त्यस हुनाले दाजुभाइहरूमा सबभन्दा बढी बाँचेर सबै कुरा देखेर मर्नेमा चाहिँ भीमसेन थापाको टाइममा उहाँको चाहिँ स्वर्गवास भएको देखिन्छ। र चाहिँ नि अब एक्ज्याक्ट डेट चाहिँ त थाहा भएन होइन, खालि त्यही कुशपानी दिएको चैत्र 28 गते विक्रम सम्वत 1867 को एउटा दस्तावेज चाहिँ पाइन्छ। त्यसो हुनाले काजी नाहार सिंह बस्नेतले यो देश एकीकरण गर्नमा उहाँको ठुलो योगदान छ र उहाँलाई पनि हामीले सम्झाउनु पर्छ र उहाँको सन्तानहरूले, किनभने हामीले उहाँको बारेमा नलेखेको होइन, मेरो बुवाले लेखेको किताबमा पनि एउटा सेपरेट च्याप्टरै छ नाहार सिंह बस्नेत भन्ने, अनि मैले लेखेको किताबमा पनि मैले राखेको छु। र बुवाको नाम चाहिँ नि कर्नेल हनुमान सिंह बस्नेत।
बुवाको नाम हजुरको के पर्यो?
उहाँ चाहिँ नि झन्डै 31 वर्ष नेपाली सेनामा काम गरेर रिटायर भइबक्स्यो। पछि चाहिँ गएर मिलिट्री हस्पिटलमा यो अवकाश प्राप्तहरूको सन्तानहरूलाई औषधि गर्नेमा पनि त्यहाँ चाहिँ नि चिफ भएर उहाँले 6-7 वर्ष काम गर्नुभएको थियो। त्यसो भए हुनाले यो किताबहरूमा सबै ठाउँमा आएको छ, तर किनभने ऐतिहासिक दस्तावेजमा नै नपाएको कुराहरू त हामीले अब लेख्न पनि मिल्दैन। त्यसो भए हुनाले जस्तो अहिले डाक्टर प्रेमसिंह बस्नेतले पनि उहाँको बारेमा लेख्नु पनि भएको छ, बोल्नु पनि भएको छ। र म यति भन्दै म मेरो यो जानकारी चाहिँ म यहीँ टुङ्ग्याउँछु। यो समाजको आवाज .com धेरै धेरै धन्यवाद र डाक्टर प्रेमसिंह बस्नेतलाई म धन्यवाद दिन चाहन्छु।
अब अन्तमा यो काजी नाहार सिंह बस्नेतको बारेमा विस्तृत रूपले बताइदिनु हुने पूर्व राजदूत डाक्टर निरञ्जन मानसिंह बस्नेतज्यूलाई फेरि पनि मैले धन्यवाद दिन चाहेँ। र मैले उहाँको बारेमा फेरि पनि मैले भन्दा प्रधान सेनापति शिवराम सिंह बस्नेतका नात छोरा प्रधान सेनापति ऐमान सिंह बस्नेतको सन्तति र मैले फेरि जोड्दाखेरि उहाँको पिताजी हनुमान सिंह बस्नेत कर्णेल साहब हुनुहुन्थ्यो र उहाँको दाई पनि कर्णेल ओम प्रकाश बस्नेत नै हुनुहुन्छ भन्दाखेरि र उहाँले जति प्रकाशन गरिदिनु भयो र यसको लागि फेरि धन्यवाद दिएँ। र यो जुन यो असनमा रहेको बालकुमारीमा रहेको पल्टन घर अथवा तेलङ्गा घर, जसलाई मान मन्दिर भनिन्छ, यो यद्यपि छ, यो चाहिँ प्रधान सेनापति ऐमान सिंह बस्नेतले बनाउनु भएको थियो र उहाँको भाइ कान्छो भाइ धौकल सिंह बस्नेतले कीर्ति मन्दिर नाम दिएर जुन अहिले हनुमान यो चाहिँ अहिले नाराहिटी दरबार छ, यो कीर्ति मन्दिर थियो र उहाँले अहिले डाक्टर निरञ्जन बस्नेतले भन्नुभएको यो नाराहिटी जुन छ त्यो नाराहिटी मन्दिर पनि र नाराहिटीको मूर्ति समेत धौकल सिंहले खडा गरेका थिए, स्थापना गरेका थिए। भन्दा पछि धौकल सिंह गढवालमा उहाँ मरेपछि के कारणले त्यो एकदम राम्रो दरबार एउटा उहाँको घरलाई बङ्गलोलाई अब यो काजी भीमसेन थापाले यिनले चाहिँ खोसेका छन्। त्यो मात्रै होइन, अरू चौतारिया खलकको पनि उनले खोसेका छन् भन्दा र त्यो यसरी धौकल सिंहले बनाएको दरबार घर चाहिँ भीमसेन थापाले आफ्नो भाइ बख्तावर सिंह, काजी बख्तावर सिंह थापालाई दिएका छन् र त्यो घर फेरि बख्तावर सिंह भीमसेन थापालाई सर्वस्वहरू परिसकेपछि उनका सन्तानबाट चौतारिया फत्तेजङको खलकले लगेका छन् त्यो घर। पछि फेरि फत्तेजङहरू कोतपरमा मारेपछि जङ्गबहादुरले भाइ रणदीप सिंहलाई दिएका छन्। यसरी अब एउटा नारायणको पनि हामीले एउटा इतिहास जोड्यौँ र जोसुकै रहोस् हामीले त्यस बखतको सिपाही, हौलदार, अब 4 जात 36 वर्ण, 4 वर्ण 36 जात के हुन् सबैको हामीले इतिहास खोज्दै हिँडेका छौँ, जनताको इतिहास खोज्दै हिँडेका छौँ र यो क्रम हामी जारी गरेर राख्नेछौँ। र फेरि पनि अन्तमा सबैजनालाई धन्यवाद, नमस्कार।
समाजकाे आवाज.com।